केन्द्रकै गठबन्धनको आधारमा काङ्ग्रेस र एमालेको सहमति हुने, गठबन्धन हुने भन्ने कुरा सबैलाई छर्लङ्ग छ। किनभने त्योभन्दा बाहिर गएर के भन्छ त्यो सबै केदार कार्की नै हुँदैन कि केन्द्रकै गठबन्धनभन्दा बाहिर होइन प्रदेश नै सक्षम हुन्छ भन्ने खालको हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न पनि जरुरी छ। र अरबौँका व्यापारीहरूलाई विद्युतको बिल नतिर्दाखेरि काटजोड लाइन व्यापारी चाहिँ भन्ने, तर जो जनताबाट भोट लिन्छ व्यापारीको भोट र सुकुम्बासीको भोटमा फरक छ। व्यापारीको भोट 10 हुने, सुकुम्बासीको भोट एकको एक हुने कि माइनस हुन्छ। तर प्रदेशले नै सगरमाथा दिवस मनाउनु पर्छ, यो प्रदेशमा सगरमाथा छ, मे 29लाई चाहिँ सगरमाथा दिवस मनाउनु पर्छ भनेर हामीले निर्णय पनि गऱ्यौँ। बजेटमा सेटिङै सेटिङ देखिन्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
को विषय भनौँ या सरकारको विषयमा संसदभित्र रहेको यो सङ्कल्प प्रस्तावले चाहिँ सरकार बन्ने कि नबन्ने कि हट्ने कि नहट्ने भन्ने विवाद हुँदै गर्दा र त्यसैबाट के भन्छ भने सरकार हट्यो भन्ने के भन्छ भने र अर्को सरकार बन्यो भनेपछि त्यसमा अदालती प्रक्रियामा गएपछि निकै दिनसम्म म संसदमा पनि अनुपस्थित रहेँ। र त्यो सँगसँगै यहाँहरूसँग पनि संसदीय पत्रकार मञ्च भनौँ या संसदीय पत्रकार मञ्चसँग सम्बन्धित साथीहरूसँग पनि त्यत्रो धेरै सामिप्यता हुने, नजिक आउने या प्रत्यक्ष भेटघाट हुने अवसर चाहिँ प्राप्त भएन। त्यस कारणले गर्दा पनि तर जब के भन्छ भने मुद्दा चाहिँ सकिएर मुद्दाको एउटा किनारा लाग्यो भनेर चाहिँ विराटनगर आइपुग्दा संसद नचलेको होइन, संसद चाहिँ नचलिरहेको अवस्थामा अब संसदमा बोलौँ, संसदमै आफ्नो कुराहरू राखौँ भन्नेमा थिएँ। तर त्यो संसदमा राख्नका लागि चाहिँ संसद लामो समयसम्म नचलिरहेको र अझै पनि के भन्छ कहिले चल्छ भन्ने चाहिँ फेरि सरकार अदल बदलको, त्यो पछाडि पनि सरकार अदल बदलको या राजनीतिक के भन्छ भने केन्द्रमा चाहिँ समीकरण परिवर्तनले गर्दाखेरि चाहिँ फेरि अनिश्चितै रहेको, संसद कहिले चल्छ भन्ने अनिश्चित रहेको कारणले गर्दा चाहिँ अदालतको मुद्दाको छिनोफानो नहुन्जेलसम्म मैले चाहिँ अदालतलाई नै निहालेर अदालतबाट आउने निर्णयलाई कुरेर बसेको। तर निर्णय चाहिँ सारमा निर्णय आएपछि त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। अदालतको निर्णय चाहिँ कानुन नै हुन्छ भन्ने हिसाबले स्वीकार्नुपर्छ। यद्यपि त्यसलाई फेरि के भन्छ भने चित्त बुझेन, चित्त बुझ्दो खालको के भन्छ त्यसमा व्याख्या भएन भने जाने अधिकार त छँदैछ, तर पनि त्यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने हिसाब स्वीकार्नुपर्छ भन्ने नै छ, त्यो स्वीकारिन्छ नै। त्यसैले सरकारले त्यो एउटा आइसकेको छ। अब त्यो त्यतातिर जाने भन्दा पनि राजनीतिक रूपमा चाहिँ अर्को एउटा घटनाक्रम बढेको छ। हामी के भन्छौँ भने अहिले फेरि नयाँ गठबन्धन सुरु भएको छ होइन, नयाँ गठबन्धनको सरकार बन्ने प्रारम्भमा कोशी प्रदेश सरकार पनि छ। कोशी प्रदेश सरकारमा के अरे निस्किने र प्रवेश गर्नेको एउटा ठ्याक्कै दोसा उसमा छ होइन, दैलोमा छ, एउटा निस्किएको छ, अब अर्को दल के भन्छ त्यसमा प्रवेश गर्ने अवस्थामा छ। र यही विषयमा चाहिँ हामीले कुरा गर्दै गर्दा धेरैलाई लाग्ला कि के भन्छ कोशी प्रदेशमा काङ्ग्रेस के गर्छ, काङ्ग्रेसका कारणले अल्मलिएको छ पनि भन्ने लाग्ला। त काङ्ग्रेसको मात्रै कारणले चाहिँ यसलाई अल्मलिएको नमानेर जस्तो सुदूरपश्चिममा सरकार चाहिँ के भने बन्ने अवस्थामा छ, त्यहाँको विषय पनि होला, त्यो पनि यहाँ जोडिएको होला होइन। कर्णालीमा पनि छ, गण्डकीमा पनि छ। गण्डकीमा पनि अब त्यहाँबाट सरकारमा चाहिँ कसरी के भन्छ भने प्रवेश गर्ने चाहिँ एमाले त्यहाँ कसरी भागबन्डा गर्ने भन्ने यो विविध कुराहरू होला। अब यसमा चाहिँ ठुलो दल सानो दल भन्ने कसले भनिरहनुहुन्छ। अब त्यो चाहिँ फेरि के भन्छ मैले चाहिँ यो ठुलो दल सानो दल भन्ने त काङ्ग्रेस ठुलो छ, फेरि के भन्छ भने एमाले काङ्ग्रेसभन्दा सानै छ, प्रधानमन्त्री काङ्ग्रेसले बुझाएकै छ होइन। पहिले पनि के भन्छ एमाले ठुलो दल थियो, एमाले ठुलो दल हुँदा पनि माओवादीलाई के अरे प्रधानमन्त्री स्वीकारेको हो, काङ्ग्रेस ठुलो दल हुँदा पनि माओवादीको प्रधानमन्त्री स्वीकारेको हो। त्यस कारणले गर्दाखेरि यो ठुलो सानो भन्दा पनि सहमतीय सरकार, गठबन्धनको सहमतिको सरकार बन्ने हो। त्यसमा त्यसैको आधारमा चाहिँ के भने बाँडफाँट हुने हो। त्यस कारणले गर्दाखेरि शक्तिको आधारमा बाँडफाँट भन्दा पनि सहमतिको आधारमा बाँडफाँट हुने कुरालाई हामीले नकार्न सक्दैनौँ। र कोशीमा चाहिँ काङ्ग्रेसको किचलो कारणले, काङ्ग्रेसको भागभन्डा नमिलेको कारणले भन्दा पनि समग्र अरू प्रदेशहरूमा पनि कसरी के भन्छ भने चाहिँ सरकारमा प्रवेश गर्ने भन्ने कुराले गर्दा पनि त्यसलाई केही कारणले अड्केको छ। यहाँहरूले नभए 18 गते भनेको चाहिँ के भने 18 गते चाहिँ सुदूरपश्चिम सरकारको चाहिँ 30 दिन पुग्ने, विश्वासको मत लिए पनि नलिए पनि 30 दिन पुग्ने भएकोले गर्दाखेरि त्यसैलाई पर्खेको भन्ने कुरा बुझ्न हामीले के भन्छ भने पर अरू कुरा हेर्नु पर्दैन। यो छर्लङ्गै छ, छर्लङ्गै छ। तथापि हामी चाहिँ नयाँ सरकारमा जाँदा पनि, तर नयाँ सरकार बन्दै गर्दा पनि अब यहाँको चाहिँ फेरि अर्को कुरा के कन्फ्युजन आएको छ भने मुख्यमन्त्रीज्यूले आफैले चाहिँ अहिले तपाईँ समर्थन फिर्ता नलिनुहोस्, तपाईँसँग चाहिँ हामी 7 महिना पछाडि फेरि भेट हुन्छौँ होइन, या काङ्ग्रेसलाई लखेट्छौँ भनेर उहाँले भन्नुभएको हो कि अब के भन्छ भने हाम्रै के भन्छ भने आफ्नै अध्यक्षलाई चाहिँ हामी सरकारबाट निकाल्छौँ भनेर उहाँले भन्नुभएको हो कि के हो। 7 महिनाको डेटै टोकेर उहाँले चाहिँ डेट नै मिति नै 7 महिनामा तपाईँ हामी एकै ठाउँ भेट हुन्छौँ, अहिले फिर्ता नलिनुहोस् भनेर माओवादीसँग के भन्छ उहाँले याचना गरेको कुरा चाहिँ बाहिर के भन्छ छ्यापछ्याप्ती आउनुले चाहिँ के देखिन्छ भने कोशी प्रदेशकै के भन्छ भने मुख्यमन्त्री चाहिँ कतै के भन्छ माथिकै सरकार ढाल्ने अभियानमा लाग्नुभएको हो कि या के भन्छ भने ढल्छ भनेर के कुनै ज्योतिषको आकलन गर्नुभएको हो कि के हो, त्यो चाहिँ के भन्छ भने भोलि पर्सिको के भन्छ घटनाक्रमले देखाउला होइन। किनभने त्यसो गर्नु त्यस्तै कारणले हो कि के भन्छ भने एकदम हामी ठुलो दल हौँ, काङ्ग्रेसलाई हामी यति दिन्छौँ उति दिन्छौँ, काङ्ग्रेस माग्ने उहाँ दिने होइन। उहाँ र काङ्ग्रेस बिचमा, एमाले र काङ्ग्रेस बिचमा सहमति हुने हो। यद्यपि उहाँले चाहेर काङ्ग्रेस यहाँ आउने नआउने भन्दा पनि केन्द्रकै गठबन्धनको आधारमा काङ्ग्रेस र एमालेको सहमति हुने, गठबन्धन हुने भन्ने कुरा सबैलाई छर्लङ्ग छ। किनभने त्योभन्दा बाहिर गएर के भन्छ त्यो सबै केदार कार्की नै हुँदैन कि केन्द्रकै गठबन्धनभन्दा बाहिर होइन प्रदेश नै सक्षम हुन्छ भन्ने खालको हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न पनि जरुरी छ। र यो लघुवित्तबाट ऋण लिएर ल त म अलिकति जग्गा किन्छु, म आफ्नै नाममा लाल पूर्जा बनाउँछु, मलाई सरकारको भर छैन, सुकुम्बासी आयोग बनाउँदै विघटन गर्दै सरकार मस्त छ होइन, तिनलाई पाल्दै कार्यकर्ता पाल्नका लागि सुकुम्बासी आयोग या भूमि आयोग बनाउने, तिनीहरूलाई पाल्दैखेरि ठिक्क हुने, तर सुकुम्बासीले कहिले जग्गा नपाउने भएपछि म आफै धनी बन्छु, म बरु पन्जाब गएर कमाएर ल्याएको पैसामा अलिकति थपेर लघुवित्तबाट ऋण लिन्छु र एक कट्ठा जग्गा किन्छु या 10 धुर किन्छु, 5 धुर किन्छु, घर बनाउँछु भन्दाखेरि सरकारले नदिने। अरबौँका व्यापारीहरूलाई विद्युतको बिल नतिर्दाखेरि काट जोड लाइन व्यापारी चाहिँ भन्ने, तर जो जनताबाट भोट लिन्छ व्यापारीको भोट र सुकुम्बासीको भोटमा फरक छ। व्यापारीको भोट 10 हुने, सुकुम्बासीको भोट एकको एक हुने कि माइनस हुन्छ। तर यहाँ भोटलाई सुकुम्बासीको र व्यापारीको के भन्छ भोटलाई चाहिँ फरक तरिकाले हेरिएको छ। त्यस कारणले अरूले गऱ्यो भने छुट दिने, व्यवसायलाई छुट दिने ब्याज, व्यवसायलाई अझ हुन सक्यो भने सामै छुट दिने, अनुदान दिने गरिएको छ। धेरैवटा व्यवसायलाई अनुदान दिने गरिएको छ। अनुदान त उ त्यो के अरे तपाईँलाई सहकारीले पनि अनुदान पाएको छैन दुधको चिम्नीको त्यो दुध तताउने तर्रामा, तर एउटा सुकुम्बासीले 2 लाखमा जग्गा किन्दा 20,000 रुपियाँ चाहिँ के भने चाहिँ उसले ब्याज अनुदान पाउँदाखेरि के भन्छ सरकारलाई टाउको दुखो, किन गरिब चाहिँ धनी हुने हो, धनी भयो भने भोट हाल्दैन कि भन्ने भयो। त्यस कारणले गर्दाखेरि त्यो काटियो, त्यसलाई पनि के भन्छ काटियो। अब यो अचम्म लाग्छ मलाई चाहिँ, भाषण त गर्नुभएछ मुख्यमन्त्रीले, तर प्रदेशले नै सगरमाथा दिवस मनाउनुपर्छ, यो प्रदेशमा सगरमाथा छ, मे 29 चाहिँ सगरमाथा दिवस मनाउनुपर्छ भनेर हामीले निर्णय पनि गऱ्यौँ र 1 करोड चाहिँ के भने उसमा पर्यटन मन्त्रालयमा थियो, त्यसलाई रकमान्तर गरेर त्यो हामी प्रदेशमै प्रदेशका भरियाहरूलाई, जो भरियाको चाहिँ कहिले पनि नाम आउँदैन, ती लगायत चौरी, शेर्पा र तपाईँलाई याकलाई बचाउने गरी सगरमाथा दिवस हामीले मनाउँ, कोशी प्रदेशले मनाउँ भनेर हामी निर्णय गऱ्यौँ। उहाँहरूले के भन्छ कोशी प्रदेश सगरमाथा दिवस मनाउँदा के कुरा कहाँ गएर एक ठाउँमा अतिथि भएर भाषण गरेर आउनुभयो। कोशी प्रदेश सगरमाथा दिवस पनि मनाएन। चिया दिवसको बारेमा त मैले तपाईँहरूलाई भन्नै पर्छ। चिया सम्मेलन गर्ने भनेर अहिले 15 करोड राख्नु भएको छ। चिया सम्मेलन, चिया टी बायर्सहरूको सम्मेलन गर्ने भनेर हामीले सुरु गऱ्यौँ। जुलाईमा गरौँ, किन जुलाईमा ठ्याक्कै मुना पलाउँछ त्यतिखेर गऱ्यौँ भन्यौँ। र चिया यो धेरै एक्सर्साइज पनि गऱ्यौँ हामीले। एक्सर्साइज गरिसकेर के भने त्यहाँ चाहिँ यो इभेन्ट म्यानेजमेन्ट जसले गर्छ कति खर्च लाग्दो रहेछ। पहिले पहिले चियाको सम्मेलन चाहिँ काठमाडौँमा हुँदो रहेछ। अनि काठमाडौँबाट के गर्दा काठमाडौँमा चिया सम्मेलन हुने, अनि त्यहीँबाट बायर्सहरू पनि आउने, तिनीहरूलाई त्यहाँ सबैलाई नमुना समुना देखाउने अनि लगेर उ गर्ने, त सगरमाथा हेलिकप्टरमा घुमाउने अनि पठाइदिने गर्दो रहेछन्। अनि हामीले के भन्यो, होइन कोशीमै गरौँ न त, चियाको मुहान त कोशी हो, कोशीमा गरौँ र इलाममा चियाको बोट पनि राखौँ, झापामा पनि राखौँ, इलाममा पनि राखौँ भनेर हामीले 6 दिनको प्रोग्राम बनायौँ। 6 दिनको कार्यक्रम बनाउँदाखेरि कति छ भने लगभग 1 करोड 66 लाखमा 6 दिनको कार्यक्रम हुन्छ। 50 जना टी बायर्सहरू बाहिरकोलाई लिएर आउँदा, चिया किन्ने चिया खरिदकर्ताहरूलाई लिएर आउँदा पनि तिनीहरूको लिस्ट पनि हामीले तयार पार्यौँ। अहिले 15 करोड छुट्याइएको छ। बजेटमा सेटिङै सेटिङ देखिन्छ। ल 1 करोड 66 लाखको साटो 3 करोड लाग्ला होइन, उहाँहरूले अझै धेरै ल्याउनु होला। तर काठमाडौँबाट विराटनगरमा एक दिन, एक दिन झापामा र के भन्छ इलाममा समेत राखेर फेरि सगरमाथा पनि घुमाइदिएर, विदेशीहरू हुन्, हाम्रो सगरमाथा एकचोटि घुमाउनु भए परिवार ल्याएर घुमाइ पो हाल्छन् कि भनेर तिनलाई चाहिँ एक राउन्ड हेलिकप्टरमा त्यहाँ सगरमाथा पनि घुमाउँदा, किनभने यो उनीहरू दार्जिलिङको चिया चाहिँ हिमालयन टी भनेर बाहिर बेच्छन् भनेपछि हिमाल हाम्रोमा छ, हिमालको मुनि चिया छ भनेर हिमालय देखाइदिन पनि पुग्ने गरी हामीले 1 करोड 66 लाखमा चाहिँ त्यो इभेन्ट म्यानेजमेन्ट जसले चाहिँ त्यो व्यवस्थापन गर्नुहुन्थ्यो, टिकटदेखि लिएर होटलसम्मको व्यवस्थापन गर्नुहुन्थ्यो, उहाँहरूले गरेको हामीसँग इस्टिमेट चाहिँ मैसँग ताजै छ, यतै छ बिहान दिवस त्यहीँ छ होइन। त्यस कारणले गर्दाखेरि के हो भने बजेट चाहिँ कहाँ कहाँ सेटिङ गर्न सकिन्छ त्यहाँ त्यहाँ हाल्ने, कहाँ कहाँ जनताले सुविधा पाउँछौँ त्यहाँ त्यहाँ काट्ने, किन जनतालाई दिएको सुविधा त फिर्ता आउँदैन।